बाई गाईघाट झरना, बाई बाई।
इष्टकोट आफ्नै काटी छोरालाई भोट।
हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी गलकोटको टक्क गाईघाट झरना घुम्न जाँदैछौँ। अब चाहिँ हामीसँग गाडी पनि यहीँ छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी गाईघाट झरनाको घुम्न जाने तयारीमा छौँ। अब के के हुन्छ अगाडि गएर हेरौँला है त भाइ। अहिले चाहिँ हामी ठ्याक्कै गाईघाटमा आइपुगेर टक्क लाएर अब छिर्दैछौँ माथि गुफातर्फ। अब चाहिँ के के हुन्छ हेर्दै गर्नु होला है त गाडी। अहिले चाहिँ ठ्याक्क हामी गाईघाटको टक्क गुफाभित्र जाँदैछौँ है, हेर्न सक्नुहुन्छ। यति राम्रो छ नि, टक्क लाएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी निरन्तर जारी छ हाम्रो, टक्क माथि जाँदैछौँ, हेर्न सक्नुहुन्छ। सर घरमा आइसकेका छौँ हामी अहिले चाहिँ। हेर्न सक्नुहुन्छ सर। त्यो चाहिँ डरम खोला हो, हेर्न सक्नुहुन्छ यो। टक्क हामीले गाडी त्यहाँ राखेर आइसकेका छौँ अहिले। टक्क लाएर। टक्क हेर्न सक्नुहुन्छ। जुत्ता लाएर हुन्छ, आउन। टक्क लाएर अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ। यहाँभित्र यस्तो पनि रहेछ, हेर्न सक्नुहुन्छ। ल्याउ म लगाइदिन्छु। हेर्न सक्नुहुन्छ, टक्क लाएर यहाँ यस्तो छ। झरनाबाट सर तल अवलोकन गर्न सकिन्छ हामीले चाहिँ। ल यता डियर भाउजूले चाहिँ टक्क टिका लाउने प्रोग्राम चलिरहेको छ अहिले चाहिँ।
नेचुरल हो
अहिले चाहिँ हामी टिका लाउने छौँ टक्क।
यसो बाबुलाई दिनु न, यति बेला भिडियो बनाइदिनु।
ठिक छ, ठिक छ, एकदम।
ए हस्।
हेर्न सक्नुहुन्छ यहाँ
ढोक कार्यक्रम चलिरहेको छ।
ढोकघाट कार्यक्रम हुँदैछ।
म हेर्छु।
बाबुले त मलाई
यस्तो नेचुरल छ यहाँ सही टक्क लाएर। हजुरहरू पनि एकचोटि चाहिँ अवश्य आउनु होला यो गोर्खामा। ए गोर्खा कि सरी।
नमस्ते गर्नु न।
सरी।
नमस्ते।
यो गलकोटमा रहेको यो गाईघाट झरना हेर्न चाहिँ अवश्य आउनु होला।
अहिले हुन्छ बाबु, मैले मोबाइल हेर्न मलाई राम्रो लाग्यो।
यहाँ पूजा गरेर टक्क।
मलाई टिका लगाइदिनु, पैसा दिन्न।
हाम्रो भाइ। ल।
ल ढोगी।
भाग्यमानी हुनु। यहाँको बेस्ट भनेको ल एम प्लस एसकै हुनुहुन्छ भने भेट्नुभयो भने टक्क देख्नु होला मेरो।
के भिडियो गर्नु पर्यो अनि जापानको यात्रा सफल भयो। जति आइफोन धेरै भएको
अनन्द लाग्यो भिडियो। नमस्कार।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम हरि।
हरि।
सधैँभरि माया गर्नु होइन, हाम्रो माया एक रति पनि नघटोस्, दुश्मनको आँखा नलाओस्।
त्यति हो। दुश्मन हेरेको हेरै होला गरे हाल्छ।
हेर्न सक्नुहुन्छ यहाँको प्रचलित कानुन अनुसार चाहिँ टक्क यहाँ आएर दुई जोडीको अबिरले भित्तामा नाम लेखियो भने चाहिँ लाइफ सक्सेस हुन्छ अरे, मैले सुनेको। आज चाहिँ हाम्रो त्यसै अनुसार काम कार्य भइरहेको छ। टक्कै यहाँ हेर्न सक्नुहुन्छ एसएस। अहिले चाहिँ मेरो श्रीमतीज्यूले कस्तो गर्दै हुनुहुन्छ। टक्कै हेर्न सक्नुहुन्छ यहाँ गुफामा, गुफाभित्र यस्तो टक्क पानी भित्रभित्र टक्क पानी जस्तै रहेको छ।
गुफा नि है
हेर्न सक्नुहुन्छ यहाँ सबैले नाम लेखेका छन्। यो नि आजै लेखेको रहेछ। यहाँ अबिर चाहिँ कसले ल्याइदिन्छ त? अबिर
त्यही बुढोले।
यस्तो यस्तो छ है, माथि माथि भयो कि भयो भयो ल। हजुर एकचोटि गाइजहरूलाई टक्क गुफाभित्रको बाट देखिने छराको दृश्य हेर्न सक्नुहुन्छ टक्क लाएर। अब चाहिँ हामी फर्किँदैछौँ है गाइज। अब भित्र गुफा पनि हेर्नु।
ईश्वर भगवान भगवान।
ल फाइनल्ली अहिले चाहिँ हामी गुफाबाट निस्किँदैछौँ है। यस राम्रो रहेछ, एकचोटि अवश्य आउनु होला हेर्नलाई। हो मेरी श्रीमतीज्यूको चाहिँ आपत परे है गुफाबाट निस्किनलाई। टक्क लगाएर हेर्न सक्नुहुन्छ होइन। उहाँलाई चाहिँ अलिकति गाह्रै भयो। उहाँ चाहिँ अहिले टक्क निस्किने क्रममा हुनुहुन्छ। कसम 100% आउनु होला यहाँ, यस्तो रमाइलो छ यहाँको नेचुरल भ्यू। हाम्रो सरकारलाई नै अलिकति गाह्रो भइरहेको छ आउनु। यस्तो मजाको छोरा हेर्न अवश्य आउनु होला है गाइस। उहाँ चाहिँ डरम खोला, टक्क डरम खोलाको साइडबाट यस्तो बगेर आउनुभएको होइन है। ल है गाइस, अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। टक्क लगाएर यस हेरेर घुम्यो। भगवान्।
माथि पाकेको कुरा हिँड्नु होला। के भयो?
दुईचोटि लोटे हाने।
ल गाइस, अब चाहिँ हामी टाइम सर्टेज हुनाले एकछिन यस्तो घुमेर अब फर्किँदैछौँ। के के हुन्छ अगाडि हेर्दै गरौँ ल है त। उहाँ हाम्रो सर हुनुहुन्छ।
गाइड के अरे, गाइड भन्छ के भन्छ अरे?
हँ?
बुलाउनुलाई के भन्छ अरे?
ट्रेकिङ गाइड हेर्न सक्नुहुन्छ। टक्क लाएर अहिले चाहिँ म टक्क मूलको पानी खाँदैछु। यो चाहिँ दरम खोलाको पुल है, हेर्न सक्नुहुन्छ। यो दरम खोला टक्क बगेर आइरहेको छ। हामीले चाहिँ गाडी त्यहाँ राखेको छौँ है। टक्क गाडी त्यहाँ राखेर हामी त्यो पुल टरेर टक्क गाईघाट झर्ना सर हेरेर होइन हो। अब चाहिँ हामी जाँदैछौँ। Bye bye guys. ल गाइस, अहिले चाहिँ हामी टक्क झर्ना घुमेर अहिले चाहिँ टक्क हामी गाईघाट घुमेर पनि फर्किसकेका छौँ है गाइस। हेर्न सक्नुहुन्छ है, ह्यान्डसम भाइ, उता चाहिँ नराम्री बुढी, अनि यता चाहिँ हाम्रो दरम खोला है।
ह्यान्डसम भाइ
सर दरम खोलाको चिसो हावा खाँदै हिँडिरहेको।